हुन्छ, म त एकदम दुर्बल कमजोर छु। हाम्रा कुवेतबाट हाम्रो प्रभुको दास हाम्रो डोलसिंह ब्रदर जन मण्डलीका जिम्मेवारी हुनुहुन्छ। दासले चाहिँ गवाई, तपाईँको जीवन गवाई दिनु भनेर अस्ति भन्नुभएको थियो। आजभन्दा एक हप्ता 4-5 दिन पछाडि पहिले। तर मसँग त्यति जीवन गवाई एकदम मार्मिक खालको आशा आउने खालको चाहिँ छैन। मेरो कसरी मैले परमेश्वर पाएँ, मेरो जीवन कसरी गुजारा भयो भन्ने कुरा म भन्नेछु। हुन्छ, आउनुहोस्। हामीहरू हजुरहरू कसैले पढिदिन त सक्नुहुन्न होला। हामी दोस्रो इतिहासमा आउँ त, एउटा वचन पनि हेरौँ। दोस्रो इतिहासमा, दोस्रो इतिहासको हामी वचन हेर्छौँ 32 अध्यायको। सबै त मैले यो जुन चाहिँ अगुवाई भएको वचन छ 7, 8 अनि भरे 14, 15, 20 र 21 हामी पढ्नेछौँ। यो चाहिँ कसरी भने यो जुन चाहिँ यो अश्शूरको राजा सनेरिबले चाहिँ राजा हिजकियालाई चाहिँ धम्की दिएको यो चाहिँ वचन मैले अब कसरी गरेँ भन्ने कुरा म भरे हजुरलाई बताउने छु। हजुरले कसैले पढ्नु सक्नुहुन्न होला है, कसैले सक्नुहुन्छ यदि पढिदिनु भयो भने? हजुर
सक्छौ, पढौँ दाजु।
हजुर हजुर ब्रदर, धन्यवाद हजुर,
बलिया हो र साहसी हो, अश्शूरको राजादेखि र त्यससित भएको सारा भीड़देखि नडराओ र हताश नहो, किनभने त्यससित भएकाहरूभन्दा हामीसित भएकाहरू बढी छन्। त्यससित मासुको पाखुरा छ, तर हामीसित हामीलाई सहायता गर्ने र हाम्रा लडाइँहरू लडिदिनु हुने परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। अनि यहूदाका राजा हिजकियाले भनेका कुराहरूमा मानिसहरूले भरोसा राखे।
धन्यवाद हजुर। वचन पढाइमा हामी छोटो प्रभुलाई सहायता मागौँ, अरू भरे पढौँला। सर्वशक्तिमान प्रभु, तपाईँलाई धन्यवाद चाहन्छौँ। आज यो सुन्दर समय दिनुभयो प्रभु। तपाईँको छोरा दास दासी जति पनि यो कुवेतमा प्रभु यसरी लगिकन त्यहाँ पनि त्यस्तो कठोर देशमा प्रभुको दासहरूलाई खडा गरिकन कपर्नहुम मण्डली राखिदिनु भयो। प्रभुलाई धन्यवाद। यसरी कपर्नहुम मण्डलीमा सामेल भइकन म अयोग्य निकम पनि प्रभु यसरी सङ्गति गर्ने ठुलो अवसर दिनुभयो। प्रभुलाई धन्यवाद नदिई सक्दैनौँ। प्रभु हामीले परमेश्वरको वचन हामीले पढिहाल्यौँ। दोस्रो इतिहास 32:7 र 8 पद हामीले पढेका छौँ। प्रभु तपाईँ जान्नुहुन्छ, म अयोग्य निकमलाई पनि तपाईँले मृत्युको घडीबाट बचाइकन यो सुन्दर समय दिनुभयो। अनि प्रभुको लोकजनसँग मिलिकन सङ्गति गर्ने सुन्दर समय दिनुभयो। प्रभुलाई हामी धन्यवाद नदिई सक्दैनौँ। प्रभु यो सेवा अब प्रभुको हो, सुरुदेखि अन्तसम्म तपाईँले सहायता गर्नुहोस्। कसरी बोल्नुपर्ने हो, मेरो जीवन गवाई कसरी दिनुपर्ने हजुरको महिमाको निम्ति प्रभु तपाईँले मलाई सिकाउनुहोस्। पवित्र आत्माले अगुवाई गर्नुहोस्, डोराउनुहोस्। बिन्ती प्रार्थना गर्दछौँ। मण्डलीलाई तपाईँले भारी आशिष दिनुहोस्, जुन चाहिँ प्रभु वचन गवाई सुनेर प्रभुको महिमा भएको होस् भनी दुष्टको तमाम शक्तिलाई हार साथै धन्यवाद। बिन्ती प्रार्थना निवेदन सिद्धोद्धार मुक्ति नै पवित्र मसीहको पवित्र उच्च नाम चढाउँछु पिता स्वर्गमा सुनि ग्रहण गरी बक्सियोस्, आमेन।
आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद होस्। हाम्रा प्रभुको दासले यसरी अस्ति नै भन्नुभएको थियो, मलाई यसरी मण्डलीमा यसरी सामेल भइकन म पनि सेवा गर्ने एउटा ठुलो प्रभुले अवसर दिनुभयो। म योग्यका मान्छे होइन, म चाहिँ अहिले चाहिँ एन्टिओक बेलायतमा एन्टिओक प्रार्थनामा म सङ्गति गर्छु। मेरो जीवन गवाईको लागि म अब सुरुदेखि नै म हजुरलाई बताउँछु मेरो जीवन गवाई चाहिँ। म चाहिँ नेपाल, मेरो नेपाल गाउँ देश गाउँ चाहिँ 4 नम्बर भोजपुर चौकी डाँडा गाउँ चाहिँ पाङदुरे हो। म चाहिँ मेरो आमाको मेरो बाबाको नाम रामबहादुर राई हो। मेरो आमाको नाम चाहिँ रिता माया राई। उहाँहरूको कोखमा म जन्मेँ। मेरा दाजुभाइहरू 4जना हामी दाजुभाइ छौँ। अनि 4जना दिदीबहिनीमा मेरो एउटा दिदी मभन्दा पहिले नै बच्चामै बित्नु भएको अरे, मलाई थाहा छैन। मेरो माइली बहिनी चाहिँ 6-7 वर्षको उमेरमा बितिसके।
त्यो ठाउँमा चाहिँ अनि मेरो अहिले दुईटा बहिनी छ। अनि एउटा बहिनी चाहिँ मधेस झापामा छ, एउटा बहिनी धरान माछामारामा छ, साइली बहिनी चाहिँ कान्छी बहिनी चाहिँ उता मधेसमा छ। मेरो जेठी दिदी बित्ने भएको, माइली बहिनी पनि बितेको हो। हामी चार भाइ दाजुभाइहरू चाहिँ हामी अहिलेसम्म जिउँदो छौँ, प्रभुले जिउँदो राख्नु भएको छ। अनि मेरो बहिनीहरूले पनि परमेश्वर त पाउनु भएको छ, अब राम्रो मिसनरीमा हुनुहुन्छ, उहाँहरूलाई पनि प्रभुले आशिष दिएको हुन्। अनि मेरो भाइहरू पनि, मेरो माइला भाइ पनि विश्वासी हुनुहुन्छ, मिसनरीमा हुनुहुन्छ। अनि मेरो कान्छा भाइ र साइला भाइले चाहिँ अहिलेसम्म परमेश्वर पाएको छैन। म चाहिँ नेपाली 2016 सालमा म जन्मेको। अनि मेरो परिवार चाहिँ एकदमै दुःखी गरिब परिवारमा हुर्केको हो। म एकदमै दुःख गरेर हुर्केको मान्छे। मैले चाहिँ यसरी हलो कोदालो गरेर गोठालो खेतालो अब आफ्नो अनि यसरी गाईहरू बाख्राहरू पालेर घाँस दाउरा काटेर अनि आफ्नो कर्म कर्म गरेर खेती गरेर खानुपर्ने। खेती अब नेपालको ठाउँमा रुखो ठाउँ, कति यसरी मलजल गर्दा पनि नहुने, त्यस्तो गर्दै गर्दै म हुर्केँ। म हुर्केपछि अनि म चाहिँ नेपालको 2034 सालमा ब्रिटिस आर्मीमा भर्ती भएँ। अङ्ग्रेजी चाहिँ 1978 सालमा म भर्ती भएँ। अनि मैले भर्ती भएर यसरी त्यहाँबाट हङकङमा गएँ। म एकदम गाउँमा हुर्केको मान्छे, हङकङमा हवाईजहाज जाँदाखेरि बेलुका राति पुगेको थियौँ। त्यहाँको हवाईजहाजबाट हेर्दा त्यो बिल्डिङहरू त्यो झिलिमिली हेर्दाखेरि म एकदमै कस्तो सपनाको विपना भएको थिएँ, कस्तो ठाउँमा पुगेँ भनेर। अनि यो प्रभुको अनुग्रह रहेछ। हङकङमा मैले 9 महिना ट्रेनिङ गरेर अनि पल्टनमा जोइन भएँ। अब 7 गोर्खा राइफलमा म जोइन भएँ इन्फेन्ट्रीमा। अनि त्यहाँ मैले झन्डै 15.5 वर्ष मैले त्यहाँ सर्भिस गरेँ। अनि त्यहाँबाट चाहिँ म चाहिँ फेरि त्यहाँबाट म 1993 सालको सेप्टेम्बर महिनामा चाहिँ म नेपालमा मेरो पेन्सनको ड्यु अनि पेन्सनमा फर्केँ नेपालमा। अनि पेन्सन गएँ। पेन्सन गएर म 16-17 महिना नेपालमा गएँ, नेपालमा बसेँ, घरमा बसेँ। अनि त्यहाँबाट मेरो जुन चाहिँ जन्मघर चाहिँ उहाँ चौकी डाँडा पाङदुरे हो, तर मैले पछि चाहिँ मैले मधेसमा तररमा चाहिँ घर बनाएर तररमा बसेको छु। अनि 17 महिना त्यहाँ नेपालमा बसिसकेपछि चाहिँ अनि म चाहिँ त्यहाँबाट 1994 सालमा, जुन चाहिँ 1994 सालमा मैले अब भन्नुपर्दा सिधा सिधा म जाँदैछु, समय पनि मैले याद गर्नुपर्छ। अनि त्यसै गरेर म भर्ती भएँ। भर्ती भएर चाहिँ भर्ती भएँ म 1978मा भर्ती भएँ। अनि 80 सालमा म छुट्टी आएँ पहिलो छुट्टी। अनि 1984 सालमा म नेपाल छुट्टी आएँ, फेरि सेकेन्ड छुट्टी आएँ। सेकेन्ड छुट्टी आएपछि फ्यामिली पर्मिसन पाएर मैले चाहिँ जुन चाहिँ मैले मेरो श्रीमती चाहिँ तररमा, मेरो श्रीमतीको नाम चाहिँ राधिका हो। हामी चाहिँ त्यतिखेर अब विश्वास गरेको थिएनौँ। अनि अहिले चाहिँ राधिकाबाट रेबिका भएको हो। मेरो नाम चाहिँ जित बहादुर राई हो, तर म विश्वास गरेपछि मेरो जोसेफ राई राखिदिनु भएको मण्डलीको दासहरूले गर्दाखेरि मैले चाहिँ 1994 सालमा चाहिँ मैले बिहे गरेको। मैले चाहिँ साधारण, एकदम साधारण त्यहाँ तररमा 1984 सालमा मैले मिस्टेक गरेछु। 1984 सालमा चाहिँ मन्दिरमा मैले बिहे गरेको। अनि त्यहाँबाट मधेसमा केही हामीले जग्गाहरू थोरै तिनो सानो तिनो लियौँ। अनि त्यहाँबाट मेरो समय भयो, हामी फ्यामिली पर्मिसन पाएको कारणले मेरो मिसेस लिएर म चाहिँ यसरी हङकङमा आएँ। अनि फ्यामिलीवाला भएर हङकङमा बसेँ। बिहे चाहिँ कसरी भयो भने हजुरले म राम्रो तरिकाले भन्छु, अब सबै मेरो डिटेल भन्छु। हाम्रो जोन गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मितिरी साइनो परेकोले काका काका भन्ने। अहिले अब परमेश्वरमा त अब हामी दाजुभाइ हो। अनि तर पनि अब पहिलाको यो संसारको एउटा साइनो मेटाउनुलाई अलिक गाह्रो पर्दो रहेछ। म काका काकी भन्छु, उहाँहरूले चाहिँ मलाई मेरो मिसेस गराइदिनु भएको हो। प्रभुको इच्छा रहेछ अनि मेरो करङ रहेछ। मैले एकैपल्ट मन पराएँ। मभन्दा मेरो श्रीमती चाहिँ 10 वर्ष कान्छी हो, तर पनि अहिले यसो हिँड्दा डुल्दा मलाई चाहिँ यहाँ मेरै लेभलकै जस्तो देख्छु, तर अरूले हेर्दा चाहिँ अलिक यङ देख्छ जस्तो लाग्छ। मलाई त्यही खुसी छ, प्रभुलाई धन्यवाद होस्। अनि त्यसै कारणले हङकङ गएपछि मेरो छोरी एकजना छोरी भयो हङकङमा। म 3 वर्ष फ्यामिली लिएर म 3 वर्ष फ्यामिलीसँग बसेँ हङकङमा। हङकङमा 2 वर्ष बसेँ, बुढेमा 1 वर्ष बसेँ। अनि त्यहाँबाट फ्यामिली चाहिँ मैले 1978 सालमा मैले फ्यामिली चाहिँ ल्याएँ, फ्यामिली लिएर नेपालमा फर्केँ। त्यहाँबाट अनि फेरि तररमा घर बनाएँ, पहिल्यै जग्गा किनेको थिएँ घरभित्र, घर बनाएर मैले फ्यामिली त्यहाँ छाडेर म फेरि बुढेमा फर्केर गएँ। अनि र अब त्यो त्यसै गर्दा गर्दै मेरो अब पेन्सन अघि मैले भनिसकेँ, पेन्सन चाहिँ 1993 सालमा म पेन्सन फर्केँ। पेन्सन फर्केपछि चाहिँ मेरो छोरा चाहिँ एउटा छोरा एउटा छोरी हो, छोरा चाहिँ नेपालमै जन्मेको। पेन्सन जस्तै उता फ्यामिली म ड्यु बुढेमा हङकङमा चाहिँ छोरी जन्मियो, छोरा चाहिँ नेपालमा उताबाट छुट्टी आइकन फ्यामिली पाएर फ्यामिली पुरा भएर नेपालमा आएपछि चाहिँ पछि छोरा जन्मेको नेपालमा चाहिँ। र गर्दाखेरि त्यहाँबाट म 94 सालमा म चाहिँ बुर्नै गएँ। फेरि बुर्नै गएपछि चाहिँ बुर्नैमा नोकरी गर्दा गर्दै मलाई 1995 सालदेखि चाहिँ म बिरामी भएँ। बिरामी चाहिँ कस्तो बिरामी भने खाना प्याट्टै नरुच्ने, अनि एकदमै कमजोर भएर आउने, अनि टाउको दुख्ने, अनि भमिटिङ हुने, खाना डाइजेस्ट नहुने, कति नै दबाई औषधि खायो, त्यस औषधि दबाईले केही पनि नगर्ने। अनि डक्टरकोमा अब हजुरहरूलाई यहाँ जति विश्वव्यापी मण्डलीका हाम्रो आदरणीय दाजु दिदीहरू हुनुहुन्छ, जति पनि बोर्डमा सर्भिस गर्नुभयो, उहाँ आर्मीमा हुनुहुन्छ, उहाँलाई थाहा छ। अनि हस्पिटल कोलाबेलाको हस्पिटलमा गएँ। कोलाबेलको हस्पिटलले मलाई केही पनि गरेन। कति डक्टर धाउँदा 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 मलाई 10 वर्ष म बिरामी भएँ। 10 वर्ष बिरामी भएपछि मलाई बुर्नैमा हुँदाखेरि नै हाम्रा प्रभुको जनहरू हुनुहुन्थ्यो, हाम्रो मिसनरीमा हुनुहुन्थ्यो हाम्रो प्रभुको दास, हाम्रो दाजु आदरणीय दाजु, हाम्रो दाजुको अब म नाम लिइरहेछु किनकि मैले त्यो दाजुलाई चाहिँ विश्वासी हुनुहुन्थ्यो। दाजुलाई चाहिँ एकदमै म घृणा गर्थेँ अनि मन पराउँदिनँ थिएँ। क्रिस्चियन भनेपछि भित्रबाट मलाई रिस उठेर आउने अनि उहाँलाई मैले नराम्रो शब्दहरू बोल्थेँ, नराम्रो कुराहरू बोल्थेँ, एकदम घृणा गर्थेँ। क्रिस्चियनलाई म हेर्नै सक्दिनँ थिएँ। अनि हाम्रा उहाँ दाजु हुनुहुन्थ्यो, अनि हाम्रो गामला पनि हुनुहुन्थ्यो, हाम्रो अमेल हुनुहुन्थ्यो। अनि उहाँहरू हामीसँगै एउटै बिल्डिङमा एउटै रुममा उहाँसँग म बस्थेँ। उहाँले अब बिहान बेलुकै प्रार्थना गर्नुहुन्थ्यो, बाइबल पढ्नुहुन्थ्यो एउटा रुममा। अनि उहाँलाई त कति डिस्टर्ब हुँदो रहेछ, मलाई त के थाहा, अब त्यो थाहा थिएन। अनि पछिबाट अब हामी त त्यही हो, गफा गफामा तपाईँको परमेश्वरलाई बिहान र बेलुका बाइबल पढ्ने, घोडा टेक्ने, प्रार्थना गर्ने, तपाईँहरू किन मसँग हामीसँग नोकरी गर्न आउनुभएको? तपाईँको परमेश्वरले उहाँ गाउँमै नेपालमै प्रशस्त खानु दिनुहुन्छ, पैसा दिनुहुन्छ, किन हामीसँग नोकरी गर्न आउनुभएको भनेर मैले त्यस्तो धरी पनि मैले भने। अनि हाम्रा प्रभुको दासलाई त, हाम्रो आदरणीय दाजुले त अब मलाई कति कुराले पनि नभएपछि प्रार्थना गर्नुपर्छ भन्नुभयो। अनि प्रार्थना गर्नुपर्छ भन्दाखेरि त मलाई त कस्तो रिस उठेर आयो भने भित्रबाट जुन चाहिँ त्यो पानी पिउँदाखेरि सर्किन्छ, अनि त्यस्तै सर्केर खोकी बडाङ्गै लाग्छ नि, त्यस्तो खोकी अथवा हाच्छिउँ कस्तो बडाङ्गै हुन्छ, त्यस्तै रिस उठ्यो। अनि मैले दाजुलाई चाहिँ नराम्रो शब्द लगाएर खेलेँ। अनि दाजु पनि बडा जुरुक्क उठेर जानुभयो, भाग्नुभयो। अनि भरे त्यसरी भागेपछि चाहिँ मलाई फेरि भित्रबाट माया लाग्यो, अब कसरी यो क्रिस्चियनहरू त मुख नलाग्दो रहेछ, उसले भए त लड्नु आउँथ्यो भनेर मनमा फेरि त्यस्तो धारणा भयो। अनि त्यसरी कस्ता कस्ता डक्टरले कस्ता कस्ता हेर्ने कोर्नेहरूले त मलाई निको पारेन, प्रार्थना गरेर निको हुन्छ भनेर चाहिँ मैले चाहिँ उहाँलाई मैले यसरी जवाब दिएँ अनि मैले खेदेँ। प्रभुले मलाई क्षमा गरेको न अहिले उहाँलाई दाजुलाई भेट्यो भने म उहाँसँग चाहिँ क्षमा माग्ने मेरो विचार छ। यहाँ बेलायतमै हुनुहुन्छ अरे, तर मैले भेटेको छुइनँ। त्यसरी चाहिँ मैले त्यस्तो गर्थेँ। अनि त्यस्तो गरेपछि मैले 1994 सालदेखि त्यहाँ नोकरी गरेको, अनि 2004 सालसम्म चाहिँ मैले त्यो ठाउँमा बोर्डिङ नोकरी गरेँ। तर म अति नै शिथिल भएँ, मेरो ड्युटीहरू कति सक्दिनँ थिएँ, कति साथीहरूले सहयोग गर्थ्यो। अनि त्यहाँबाट चाहिँ मैले रिजाइन दिएर चाहिँ म नेपाल आएँ। नेपाल आएपछि चाहिँ मैले यो जुन चाहिँ मेरा दिदी हुनुहुन्छ, मेरो जेठी सासू हुनुहुन्छ, म चाहिँ इन्टरनेसनल एयरपोर्टमा काम गर्नु छ, दिदीलाई त थाहा रहेछ। अनि त्यो माताको ठाउँमा लानुभयो। दिदीले पनि एकदम राम्रो होस्, निको होस् मेरो ज्वाइँलाई, मेरो बहिनी ज्वाइँलाई भनेर चाहिँ उहाँले एकदम राम्रो गर्नुभएको हो। त्यो माता भएकोमा गएँ। माता भएकोमा गएपछि त मलाई पनि त्यो झन् साह्रो, अनि मेरो श्रीमतीलाई पनि उल्टो उहाँले भेट्नु भएछ, छाती पोल्ने भयो। मेरो छोरीलाई पनि ती नै जाइरहनु मनपर्ने, अनि त्यहाँ गएर पैसाहरू चामलहरू चढाउनु पर्ने, त्यतिखेर सन्च्याउने। अनि मलाई पनि त्यो धाको धाकै धाको धाकै माताकोमा, अनि माताले मलाई त्यो काठमाडौँको सबै मन्दिरहरूमा घुमाए। त्यो नाकहरू पुज्दाखेरि एकदमै होसियार गर्नुपर्छ भनेर भन्नुभयो। म फेरि यो हिन्दू धर्ममा अति नै म धर्म कर्म गर्ने मान्छे हो। म हरेक नेपालमा छुट्टी आउँदाखेरि मैले पण्डित पढाउनै पर्ने, रुद्री व्रत गर्नै पर्ने। अनि खासमा यो व्रत चाहिँ राति लाउनुपर्छ भनेर भन्थ्यो। अनि राति लाउँथ्यो, घाम अस्ताएपछि एकैचोटि रुती गऱ्यो अनि व्रत गर्ने, सत्यनारायण गर्ने। अनि त्यसो गर्ने। अनि कुन चाहिँ त्यसो गर्दा पनि मलाई सन्तुष्ट त हुँदैन थियो, कुन चाहिँ सबैभन्दा ठुलो भन्थेँ। अनि शिवजी ठुलो भन्दाखेरि शिवजी चाहिँ ठुलो होला, होइन यसले रगत खाँदैन, देवी देवता त रगत खान्छ, यो त साँचो होइन होला जस्तो लाग्थ्यो। अनि मनमा कुनै पनि सन्तुष्ट नहुने, पण्डित पढाउने धेरै खर्च गर्थेँ। पण्डित पढाउँदाखेरि सुन्तलाहरू, त्यो एप्पलहरू महँगो महँगो खाएर ठुला ठुला रोटीहरू घिउमा पोलेर अति नै थाक थाक लगाएर, अनि गाउँ टोल छिमेक सबैलाई निम्ताएर यति धेरै खर्च गरेर बाँड्थेँ। अनि मैले चाहिँ यसरी सत्यनारायणको पूजा, रुद्रीको पूजा गरेँ, यसरी खाना सबैलाई ल्याएर बाँडेँ, खुवाएँ, आमा मामा भनेर यस्तो नाक फुलाएर ठुलो गर्दन पारेर यसरी घमण्डले फुलिएर बस्थेँ। वास्तविकमा त्यो चाहिँ होइन रहेछ। अनि कति गरेँ, त्यो मेरो रोग कहिले निको भएन। अनि धामीकोमा आफ्नो कुलपित्रकोमा गएँ, निको भएन। त्यो डक्टर त अब मैले त्यो ठुला ठुला जति बोर्डेमा कमाएको पैसाहरू मैले डक्टर र मातामै सिद्धाएँ। अनि माताले भन्छ पैसाले, चामलले, नरिवलले, नरिवलको जट्टा जट्टै नै भेला गरे भए एक ट्र्याक्टर हुन्थ्यो होला। चामलहरू कति लगेँ, पैसा कति चढाएँ, सुनको सर्प बनाएर सुनको नाग बनाएर ले भन्यो, सुनको नाग बनाएर लगेर चढाएँ, किसिम किसिम गरेँ, भएन। अनि त्यहाँबाट अन्तिम भइसक्यो, घरको कोठा कोठामा चारवटा कोठामा चारवटा नरिवलको दाना राखेर सिन्दुर घसेर त्रिशुल गाडेर त्यहाँ तन्त्र मन्त्र गरेर बस्नु गरिदियो। अनि त्यहाँबाट लु ध्यान दिनु, त्यहाँ एउटा केही आउँछ देख्छौ तिमीले भन्यो, त्यसो पनि गऱ्यौ भएन। किसिम किसिम गऱ्यो, सबै पैसा सिद्धियो। अनि अब मैले छोराछोरी सानो थियो, छोराछोरीलाई पढाउनु पर्ने काठमाडौँको स्कुलमा, छोराछोरी चाहिँ बोर्डिङ स्कुलमा थियो। अब बोर्डिङ स्कुल एकदमै महँगो, त्यो स्कुलमा लगाइरहेको थिएँ। अब पैसा सकियो, सबै छैन। अब मैले के गर्न, अब फेरि उतापट्टि छोराछोरीको याद आएर मलाई फेरि मुटु फेरि मेरो हल्लिन सुरु गर्यो, हल्लिन, मुटु धड्किन सुरु गर्यो त्यहाँबाट। अनि मलाई चाहिँ अन्तिम अब म बाँच्दिनँ भन्ने मेरो चाहिँ अन्तिम भइसकेको थियो। मलाई खाना पेटै नरुच्ने, टाउको दुखेको दुखेकै, भित्र कहाँ दुख्ने कहाँ दुख्ने, अनि खाना नपचाउने, जस्तो खाए त्यस्तै निस्किहाल्यो। अनि त्यहाँबाट म एकदमै शिथिल अन्तिम अवस्थामा पुगेपछि चाहिँ अनि मेरो सालोको मिसेस चाहिँ एकदम विश्वासमा दह्रो हुनुहुन्थ्यो।
अनि मेरो सालो पनि विश्वासी हुनुहुन्थ्यो। सालोले त अब त्यति साह्रो अब गहिरो रूपमा सङ्गति अब प्रभुकोहरू त्यति साह्रो त्यति गहिरो हुनुहुन्न थियो। बुहारी चाहिँ बहिनी चाहिँ एकदमै विश्वासमा दह्रो हुनुहुन्थ्यो। अनि बहिनीले चाहिँ मलाई भन्नुभयो, दाजु अब तपाईँ कहीँ जाँदा पनि हुँदैन, चर्चमा जानुपर्छ भनेको थियो। त्यसो गर्दा त मलाई त फेरि कहाँ पर कस्तो रिस उठ्यो उठ्यो त्यो मर्न आँटेको मान्छेले। त्यो घरबाट हाल्ने कुच्चो हुन्छ, कुच्चोको डन्डा, त्यो कुच्चोको डन्डा लिएर मैले खेद्दाखेरि मेरै घरमा अनि मेरो घरको उतापट्टि किचनमा बसेर ढोका लक गर्नुभयो। अनि ढोका लक गरेपछि बहिनीले भन्नुभयो, डाक्टर सृष्टि गर्ने पनि त्यही परमेश्वर हो, माता सृष्टि गर्ने पनि त्यही परमेश्वर हो, हामीलाई सृष्टि गर्ने पनि त्यही परमेश्वर हो, धामी सृष्टि गर्ने पनि त्यही परमेश्वर हो भन्दाखेरि मलाई गहिरो रूपले चाहिँ भित्रबाट होइन यस्तो पनि हुन्छ, यस्तो पनि छ भनेर एकदमै गहिरो रूपमा त्यसले चाहिँ मलाई एकदम भेट खायो, हृदयमा छुयो। अनि त्यसरी त्यो छुयो। तर त्यो दिन प्रभु दासलाई चर्चमा गएर चर्चमा फोन गरिसक्नु भएको रहेछ। अनि बहिनीले चाहिँ चर्चमा जानुपर्छ भनेर मेरो मिसेसलाई भनेको रहेछ। अनि मिसेस चाहिँ अब म मर्न आँट्यो, मर्न आँटेपछि त अब मर्नुभन्दा त बौलानीको भन्छ हाम्रो बुढाबुढीको उखान। अनि लु जानुपर्छ भनेर भन्दाखेरि मिसेसलाई, मेरो श्रीमतीलाई पनि मैले त्यसरी धम्काएँ। अनि मेरो श्रीमती रोयो, धुरो धुरो। अनि त्यो रुँदाखेरि चाहिँ श्रीमती नरोस् भनेर चाहिँ म चर्चमा गएँ। अनि चर्चमा गएपछि चाहिँ चर्चमा हेर्छु केही पनि छैन, भित्ता मात्रै छ, खाली छ, केही छैन, टक्रकै त्यहाँ। अनि मलाई एउटा कुर्सी ल्याएर बस्न दिनुभयो। म चाहिँ फेरि 10 वर्ष, मेरो श्रीमती चाहिँ 10 वर्ष यो आत्मज्ञान भन्ने त गौशालामा छ, उँभो गौशालामा उता चाबेल जाँदाखेरि गौशालाको गहिरीमा देब्रेपट्टि छ, तल बाटोबाट उँधो हेर्दाखेरि ठुलो आत्मज्ञानको एउटा भवन छ, त्यहाँ 10 वर्ष सेवा गरेको मेरो श्रीमतीले। अनि त्यहाँ चाहिँ अब त्यो मासु नखाने धर्म, अनि त्यहाँ चाहिँ जानुपर्ने, त्यहाँ चाहिँ कस्तो, अनि जसले पैसा दियो उसलाई चाहिँ त्यो गुरु महाराजकोमा जानुपर्ने, जानु पाउने, खुट्टा ढोक्नु पाउने, त्यो धेरै अब लाखौँ लाख पैसा दिनेलाई अरूलाई वास्ता नगर्ने त्यस्तो खालको थियो। अनि त्यहाँ त्यो ठाउँमा गएपछि त्यहाँ पनि गएँ, शान्ति हुन्छ कि त्यहाँ पनि छैन। गुरुबा गुरुआमाहरू बाइजूहरू भन्दो रहेछ, महात्मा भन्दो रहेछ, महाराजा भन्दो रहेछ, उहाँहरू लहरै बस्दो रहेछ, पहेँलो सेतो कस्तो खालको लुगाहरू लाएर लहरै बस्दछ। अनि त्यहाँ चाहिँ पैसाको मुठा एक अँगालो पैसा लगेर राख्दै ढोक्दै राख्दै ढोक्दै राख्दै ढोक्दै राख्दै ढोक्दै त्यो मुठाभरिको पैसा, अँगालोभरिको पैसा सिद्धियो, सिद्धिँदो रहेछ। अनि त्यसरी मैले त्यहाँ पनि गएँ। त्यहाँ विभिन्न किसिमको फोटोहरू, राम्रै शिवको, विष्णुको, विभिन्न किसिमका मान्छेको फोटो, प्रभु यीशु मसीहको नि फोटो बनाएर हामी सब एक हौँ, एउटै परमेश्वर हो भनेर चाहिँ त्यो गराएको रहेछ। अनि त्यो ठाउँमा गएँ, त्यो ठाउँमा पनि आनन्द शान्ति भएन। अनि त्यसै गरेर पछिबाट चर्चमा जाँदा चर्चमा खाली छ, केही पनि छैन, उरस लाग्यो मलाई त्यहाँ जाँदाखेरि। अनि दासले भन्नुभयो, त्यहाँको दासले, म चाहिँ मिसनरीमा मैले प्रभुलाई पाएको हो। मैले प्रभुलाई पाएको चाहिँ 2004 साल सेप्टेम्बर महिनामा म त्यहाँ गएँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ पहिला गएँ, अनि तपाईँले विश्वास गर्नुभएको हो भनेर भन्नुभयो। अनि होइन, मैले विश्वास गरेको छुइनँ भने म एकदम ठाडो ठाडो अलिकता मर्ने अन्तिम भइरहेछ, तर पनि मलाई घमण्ड कहाँबाट आउने आउने, विश्वासी देखेपछि रिस उठिहाल्ने त्यस्ता घमण्ड, चर्चमा जाँदा झन् घमण्ड। म त श्रीमतीको लागि गएको थिएँ। अनि त्यहाँको पास्टर बाबाले चाहिँ, उहाँहरू सबै पास्टर भन्नुहुन्छ, हाम्रो अगुवा जिम्मेवारी भन्नुहुन्न। अनि पास्टर बाबाले आएर मलाई ठ्याक्क प्रार्थना गर्नुपर्छ भन्नुभयो। ट्याक्कै टाउकोमा हात राखेर प्रार्थना गरिदिनु भयो डाइरेक्ट। अनि म कुर्सीमै छु, घुँडा पनि टेकिनँ, उहाँले त्यो पनि भन्नु भएन। हामी त घुँडा टेक्नुहोस्, आउनुहोस्, टाउकोमा रुमाल राख्नुहोस्, छोरी मान्छे अनि छोरा मान्छे भन्छौँ नि हामीले अहिले ग्रहण गराउँदा पनि। तर उहाँले चाहिँ म कुर्सीमा उभर खुट्टी लाएर बसेको, डाइरेक्ट आएर ट्याप्पै टाउकोमा हात राखेर प्रार्थना गरिदिनु भयो। त्यतिखेर चाहिँ उहाँले चाहिँ परमेश्वरको वचनलाई दाप्नु हुँदो रहेछ, मलाई त थाहा थिएन है। अनि त्यसो गर्दा त मलाई त कस्तो जुर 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 राम्ररी बुरुक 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 ज्यान उफ्रियो मेरो। यो केसहरू पनि सबै यो सबै सिरिङ सिरिङ सरर भएर ठाडो ठाडो यो केसहरू राम्रै कानहरू हल्लियो, जिरिङ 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 भयो। त्यसो भएपछि त अनि प्रार्थना गरेपछि गएपछि चाहिँ त्यो रात म यस्तो मिठो निद्रा लाग्यो, यति मिठो निद्रा लाग्यो। बेलुका सुतेको बिहान उठ्दाखेरि केही पनि थाहा पाएन, एकैचोटि बिहान उठेँ, म निको भएँ, कम्प्लिटली निको भएँ त्यतिखेर त। अनि एकदमै छङ्ग होस खुल्यो। त्यहाँबाट त ओहो म त बाँच्ने रहेछु भनेर एकदम मलाई जोस जाँगरले छुयो। अनि त्यसो भएपछि मलाई अनि फेरि गइनँ म, एक हप्तासम्म म उहाँले भन्नुहुन्थ्यो चर्चमा आउने गर्नुहोस् है भन्नुभएको थियो। म गइनँ, नगएपछि फेरि बल्झ्यो। अनि बल्झेपछि फेरि गएँ, फेरि गएपछि त्यसरी नै प्रार्थना गरिदिनु भयो, फेरि निको भयो। अनि निको भएपछि चाहिँ फेरि म गइनँ। अनि नगएपछि फेरि बल्झ्यो, फेरि बल्झिँदा फेरि जाँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने अब तपाईँलाई हामी यहाँ प्रार्थना मात्रै गर्दैनौँ, तपाईँ यति चर्चमा आउनुभयो भने अनि प्रभुलाई विश्वास गर्नुभयो भने चाहिँ हामी गर्छौँ, यसरी प्रार्थना मात्रै गरेर प्रभुले चङ्गाइ पनि दिनुहुन्न, अहिले तपाईँलाई अहिले प्रभुले चङ्गाइ दिनुभयो, अब सङ्गतिमा आउनुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट म त अब हुन्छ म आउँछु भने अब निको हुनको लागि फेरि प्रार्थना गरिदिनु भयो, निको भएँ। त्यहाँबाट त मलाई फेरि अब कसो सम्झ्यो भने अब दसैँ आउँछ, टिका लाउनुपर्छ, अब जाँड खानुपर्छ, अब बियर पिउनुपर्छ, अब खैनी खान्थेँ म, खैनी मैले खानुपर्छ, खैनी खानु छाड्नु सक्दिनँ, मेरो दाजुभाइले के भन्छ, छिमेकीले के भन्छ, आफन्तले के भन्छ, ए मेरो त कता कता मन त बरालियो बरालियो। त्यहाँबाट त म त चर्चमा जानै मन पर्ने भइगयो। मनले भन्छ यो हुँदैन, तेरो छिमेकीले के भन्छ भनेर भन्छ मनले। अनि जाँड खाने, रक्सी खाने, ए दसैँ मान्ने, कता रमझम गर्ने, त्यता मन गरेर त सय जानै मन परेन। अनि त्यसरी अलिक बार गइनँ। अनि त्यहाँबाट पछि गएपछि चाहिँ साह्रै भएपछि म गएँ। उहाँ दाजुले ग्रहण गराइदिनु भयो। ग्रहण पनि मैले गहिरो रूपले चाहिँ स्वीकारिनँ, तर जे होस् म यो निको हुनुको लागि मैले स्वार्थपालले चाहिँ मैले ग्रहण गरेँ। तर वास्तविकमा मैले सुसमाचार सुनेन र होइन, मैले एकदमै मेरो पीडा दुःख भएर प्रभुलाई ग्रहण गरेँ। तर प्रभुले मलाई त्यतिखेर मलाई परमेश्वरमा उद्धार छ, मुक्ति छ, पाप क्षमा छ भने पनि मलाई एकै रप्त थाहा थिएन, ज्ञान पनि थिएन, त्यो थाहा पनि थिएन। म सिर्फ रोग निको हुनको मात्रै गएको थिएँ। तर जब मैले ग्रहण गरेँ तब प्रभुले मलाई चाहिँ मेरो क्षमा शक्ति खोलिदिनु भयो। त्यहाँबाट चाहिँ मलाई त्यो ग्रहण गरेपछि चाहिँ बाइबल बोकेर चर्च जानु सरम हुन्थ्यो, बहिनीले बोकिदिनुहुन्थ्यो। अनि पछिबाट त्यस्तो त्यस्तो गर्दाखेरि सरम बिस्तारै बिस्तारै हट्दै गयो। अनि त्यहाँ मैले सेप्टेम्बर 4 तारिक मैले ग्रहण गरेँ। अनि सेप्टेम्बर 14 तारिक मैले बाप्तिस्मा लिएँ। बाप्तिस्मा लिएपछि चाहिँ अनि मलाई जब बाटो अब काठमाडौँमा त मन्दिरै मन्दिर छ, जतासुकै त्यो मूर्तिहरूलाई पूजा गरेको हुन्छ। त्यो मूर्तिहरू देखेपछि मलाई सरर खुट्टादेखि तलसम्म तागत हराइहाल्ने अनि गुप्लुक्कै पसिना तुरुरुरु आएर ढलिहाल्ने त्यस्तो समेत भयो मलाई 2-4 दिन। त्यहाँबाट जब मैले प्रभु येशू प्रभु येशू प्रभु येशू भन्थेँ, म प्रार्थना गर्न जाँदिनँ थिएँ। अनि त्यति गरी सरर फेरि मलाई तागत जस्तो जस्तै हुन्थेँ। अनि अब अफगानिस्तान जानुपर्ने भयो। 14 सेप्टेम्बर मैले बाप्तिस्मा लिएँ, पानीको बाप्तिस्मा मैले गवाइदिएँ। त्यहाँनिर अफगानिस्तानमा जानुपर्ने सिक्युरिटी त्यहाँ चाहिँ अमेरिकन कम्पनी ब्याङ्कको कम्पनीमा। अनि अफगानिस्तान जानलाई केस काट्नु पऱ्यो, लामो थियो। अनि केस काट्नलाई त्यो बाबर सबमा हजमकोमा पसी गएँ। हजमको पसेर माथि अनि मलाई सरर बस्दा बस्दै पसिना थुरथुर भएर म झन्डै ढलेँ। अनि हजम पनि आत्यो के भयो भनेर। अनि मैले मन मनमा प्रभु यीशु प्रभु यीशु प्रभु यीशु भने भर्खरै ग्रहण गरेर बाप्तिस्मा गरेको मलाई केही थाहा थिएन। अनि 14 दिनको बादमा अनि क्षमा गर्नुहोस् यो खोकी खाकर हल्दिएर। अनि त्यहाँबाट माथि हेरेको त वरिपरि त्यो सबै सबै त्यो देवी देवताहरूको त्यो राम्रै तरवार बेरेको त्यो मान्छेको टाउको माला लागेको वरिपरि छ। अनि मैले भित्रभित्रै प्रार्थना गरेँ, मलाई निको भयो। अनि त्यहाँबाट पछि अफगान गएपछि त मलाई त प्रभुले त यति साह्रो जोस र जाँगर चलाउनु भयो। त्यहाँबाट म बाइबल पढेको पढेकै पढेको पढेको गर्थेँ। त्यहाँ अफगानिस्तान गएपछि कस्तो भयो भने जाने बित्तिकै हाम्रो टिम थियो, मेरो टिम 3जना थियौँ, 4जना थियौँ, 2जना उता बाहिर जाने, 2जना चाहिँ यता ब्यारेक रुङ्नु पर्ने ड्युटी। त्यतिखेर चाहिँ मैले बाइबल पढेको पढेकै पढेको पढेकै एक महिनाभित्र सबै मैले बाइबल पढिसकेँ। तर वास्तविक त्यो नेपालमा हामीले जुन चाहिँ कथा पढेको जस्तो त्यस्तो मात्रै पढेँ। त्यस्तै त्यस्तै गर्दै जाँदा बाइबल पढ्थेँ, एकदमै आँसु आउँथ्यो, रुन्थेँ एक्लै तुरुरु। अनि बिहानै राति नै उठेर प्रार्थना गर्थेँ। मलाई आनन्द भन्ने चाहिँ यति साह्रो आनन्द आयो कि अहिले पनि आनन्द छ। त्यो खालको आनन्द चाहिँ मैले जिन्दगीमा कहिले नै पाइनँ। अनि त्यो आनन्द अहिले त्यो खालको आनन्द छैन। मलाई दिन कुन हो, रात कुन हो, भोक कुन हो, मेरो परिवार कहाँ छ, के छ, त्यो मलाई थाहा भएन। यति साह्रो आनन्दले मलाई भर्यो कि, यति साह्रो आनन्दले भर्यो, मैले केही थाहा पाउँदिनँ थिएँ, भोक लागेको पनि थाहा पाउँदिनँ थिएँ। बाइबल पढेको पढेकै, प्रार्थना गरेको गरेकै गर्थेँ। अनि बाइबल पढ्दै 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 जाँदाखेरि चाहिँ यही वचन मैले पाएको, अहिले मैले पढेको वचन चाहिँ मैले त्यतिखेर यो चाहिँ वचन त मैले यो वचन चाहिँ मैले यो हृदयमा बस्यो। त्यतिखेर पनि यो वचन चाहिँ हृदयमा बस्यो है। कारण किनभने मैले एकदमै मूर्ति पूजा गर्ने देवी देवता, वर्षै पछि नेपाल छुट्टी जाँदा देवी देवतालाई पुज्थेँ। अनि मैले स्वस्थानी श्रीमान श्रीमती स्वस्थानी व्रत बसेको, अनि मैले पञ्चौली गरेको, अनि मैले आफ्नो कुल पित्र देवी देवता रुद्री अनि त्यो सत्यनारायणको पूजा विभिन्न किसिम गर्दै गर्दै, अनि त्यो नभएर आत्मज्ञानमा विभिन्न ठाउँमा गर्दै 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 आउँदाखेरि आखिरी मैले परमेश्वर पाएँ। परमेश्वरको अनुग्रह छ, मलाई प्रभुले बचाउनु भयो। अनि प्रभुले बचाउँदाखेरि मैले यसरी वचन पढ्दै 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 जाँदा मलाई जब मैले उत्पत्ति पुस्तक उत्पत्ति पढ्दाखेरि चाहिँ मलाई के भयो भने यो उत्पत्तिबाट चाहिँ सबै देशको राजाहरूले चाहिँ यो बाइबलबाट कानुन बनाएको रहेछ भनेर मलाई त्यस्तो मनमा आउने। जति पढ्यो उति यो कानुन, यो उत्पत्तिमा चाहिँ सबै कानुन चाहिँ यो राजाहरूले चाहिँ यो बाइबलबाट बनाएको रहेछ भनेर मैले भन्थेँ। कानुनै कानुन, कानुनै कानुन रहेछ भनेर भन्थेँ उत्पत्तिमा। अनि परमेश्वरले कसरी संसार सृष्टि गर्नुभयो, कसरी याहथोक जुन घाम तारा बादल वृष्टि नक्षत्र पानी मुनिको माछा यो पृथ्वीको जनावर प्रभुको प्रभुको पन्छीहरू मानिसहरू सृष्टि गरेको हेर्दाखेरि म एकदमै एकदमै म चाहिँ आमामामामामा यस्तो परमेश्वर भनेर चाहिँ मलाई अति चकित हुन्थेँ। अनि पढेको पढेकै झन् पढ्यो झन् झन् पढ्यो झन् झन् पढ्यो झन् त्यस्तो गर्दै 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 जान्थेँ। अनि भला यो मलाई अहिले जुन चाहिँ पढेको वचन चाहिँ यो चाहिँ मैले यो जुन चाहिँ अघि हामीले पढ्यौँ, यहाँ हिजकिया राजाले चाहिँ आफ्नो जति पनि प्रजाहरूलाई एकदमै हौसला दिएको, अनि हाम्रो परमेश्वर चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुराहरू। अनि यहाँ जुन चाहिँ सनेरिपले चाहिँ 14 र 15 चाहिँ लेखेको छ, यहाँ त्यसको उनीहरूको देवताहरूले मलाई खोइ के गर्यो भनेर भन्ने कुरा छ कि मेरो पिता पुर्खा अनि मलाई उनीहरूको ईश्वरले देवताले के गर्यो, खै मलाई अहिलेसम्म मेरो रोक्यो मेरो हातबाट भन्ने कुरा छ। यो कुरा चाहिँ मलाई धेरै खायो। अनि यहाँ भनेछ हिजकिया राजाले यति साह्रो हौसला, हामी त म त्यत्रो बिराम भएँ, 10 वर्षमा बिराम हुँदाखेरि कसैले मलाई हौसला दिएन, यस्तो हुन्छ उस्तो निको, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने मैले केही पनि थाहा पाइनँ, कसैले पनि त्यस्तो कुराहरू भने एउटै शब्द पनि सुनिनँ। अनि यहाँ यो चाहिँ साथमा बलियो हौ र साहसी हौ, अश्शूरका राजादेखि र त्यससित भएका सारा भिडदेखि नडराऊ र हताश नहौ, किनभने त्यससित भएकाहरू भन्दा हामीसित भएकाहरू बढी छन्। त्यससित मासुको पाखुरा छ, तर हामीसित हामीलाई सहायता गर्ने र हाम्रा लडाइँहरू लडिदिने हुने लडाइँहरू लडिदिने परमप्रभु हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यहूदाका राजा हिजकियाले भनेको कुराहरूमा मानिसहरूले भरोसा राखे। अनि त्यसरी भन्दाखेरि भरोसा राखिले नि, म पनि 10 वर्ष शिथिल हुँदाखेरि यस्तै नै निको हुन्छ, तपाईँलाई सहायता गर्नुहुन्छ, सबै कुरो हामी छौँ, हामी यस्तो गर्छौँ, हामी यस्तो गरिदिन्छौँ तपाईँको लागि भन्ने भए मलाई कति साहस आउँथ्यो। म मेरो सुर्ता र फिक्रीले नै मर्नु आँटेको थिएँ। र त्यसो गर्दाखेरि अनि यो शब्दले मलाई यसरी पो परमेश्वरको वचनमा त हौसला दिँदो रहेछ अनि साहस आउँदो रहेछ भन्ने कुरा यसलाई सम्झेँ। अनि यहाँ फेरि मैले मानेको जति देवी देवताहरू मूर्तिहरू मैले स्वास्थ्यनी व्रत श्रीमान श्रीमतीले हरेक जुन चाहिँ माघमा जाडो महिनामा माटो बालुवा ल्याएर बालुवाको मूर्ति बनाएर बालुवामाथि बाँसको लिङ्गो गाडेर अनि गोबरमा दुधको कुण्ड राखेर अनि त्यहाँ विभिन्न किसिमका फलफुल बनाएर राति राति जाडोमा नुहाएर स्वास्थ्य व्रत पढेर विभिन्न किसिम गर्थे। अनि 108 रोटी, 108 सुपारी, 108 कुनी के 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 गरेर कता कता गर्नुपर्ने अनि कति दान दिर्सना गर्नुपर्ने, खोलामा बगाउनु पर्ने विभिन्न किसिमका कुराहरू गऱ्यौँ। तर कसैले पनि मलाई उद्धार पनि गरेन, मलाई चङ्गाइ पनि भएन, सन्तान पनि दिएन, आनन्द शान्ति पनि भएन, दुःखै दुःख, कष्टै कष्ट, पीडै पीडा सहेर म बसेँ। मेरो छोराछोरी सम्झेँ, मेरो श्रीमती सम्झेँ, अब म मऱ्यो भने यिनीहरूले के गरी खान्छ, यिनीहरूले कसरी पढ्छ, अब आमा बाउ नभएको, अब नेपालमा फेरि परमेश्वर नपाएको, विश्वास नगरेको मानिसहरूमा यो त टुहुरा, बाउ नभएको टुहुरा भन्छ, छोराछोरीले सबैले हेप्छ, श्रीमतीलाई सबैले हेप्छ। त्यसै कारणले त्यस्ता सोचाइहरूले गर्दाखेरि म एकदम कमजोरी भइरहेको थिएँ। अहिले मर्ने कि भरे मर्ने मलाई टुङ्गो थिएन, म जीवनको आशा थिएन, तर मलाई प्रभुले आशा दिनुभयो, बचाउनु भयो। अनि यसरी जुन चाहिँ यहाँ 14 र 15 छ, त्यो सन्हेरीब राजाले चाहिँ हिजकिया राजाले चाहिँ धम्की दिएको यहाँ हामीले सुन्छौँ। यो पदले मलाई अति नै अफगानिस्तानमा अति नै यो प्रभुले साहस दिनुभयो, किनकि हामी चाहिँ अब बडीगार्डमा थिएँ, बडीगार्डमा हामी हिँड्नु पर्थ्यो। हामीले यसरी जुन चाहिँ 400 एमोनेसन, 400 आफूले आफ्नो बडीमा बोकेर हिँड्नुपर्ने, 4वटा 6वटा म्यागजिनमा, अनि त्यसै गरेर AK-47 gun बोक्नुपर्ने माथि, अनि यसरी छातीमा चाहिँ बडी आर्मर अथवा भनौँ छातीमा फलामको पाता भिरेर हिँड्नुपर्ने, हेलमेट लाउनु पर्ने, विभिन्न किसिमका भिडेर त्यत्रो गरौँ सामान लिएर हामीले त्यसरी हिँड्नु पर्थ्यो। अनि त्यसो गर्दाखेरि त्यहाँ यो ढाडसले गर्दा मलाई कुनै किसिमको डर पनि भएन। त्यहाँ हाम्रो बिचमा हाम्रो दाजुभाइहरू कति अफगानिस्तानमा सुसाइड बममा परे, अनि स्न्यापरमा एम्बुसमा परे, अनि त्यस्ता विभिन्न किसिमको स्न्यापरमा परे। तर हामीलाई प्रभुले यस्तो बचाउनु भयो अफगानिस्तानमा। मैले यो भजन सङ्ग्रहको पुस्तक पनि पढ्थेँ सधैँभरि, डेली मेरो त्यो पुस्तक हुन्थ्यो। अनि यहाँ चाहिँ मेरा पिता पुर्खाहरूले पुरा रीतिले नाश गरिदिए ती जातिहरू सबै देवताहरू मध्ये कुन चाहिँ छ जसले आफ्ना जनहरूलाई मेरो हातबाट छुटाउन सक्यो? तब के तिमीहरूको ईश्वरले तिमीहरूलाई मेरो हातबाट छुटाउन सक्ला भनेर चाहिँ अब भन्दैछ है। हिजकिया राजालाई चाहिँ, हिजकिया राजाको प्रजालाई चाहिँ, इजरायललाई चाहिँ जुन चाहिँ सन्हेरीबले चाहिँ धम्की दिइरहेछ, तिमीहरूको के मलाई कसले मलाई मेरो हातबाट छुटाउन सकेर भन्दै गरेको छ। तर हाम्रो प्रभुले चाहिँ हामीलाई छुटकारा दिनु र छुटाउन सक्नुहुने रहेछ भरे अन्तिममा। यसकारण म हिजकियाले यसरी तिमीहरूलाई धोका दिन र यसकारण अब हिजकियाले यसरी तिमीहरूलाई धोका दिन र तिमीहरूलाई छुर्याउन नपाउन्। तिमीहरूले तिनलाई विश्वासै नगर, किनभने कुनै जाति वा राज्यको कुनै पनि देवताले आफ्ना जनहरूलाई मेरो हातबाट र मेरा पिता पुर्खाहरूको हातबाट छुटाउन सकेनन्। तब तिमीहरूको ईश्वरले त झन् तिमीहरूलाई मेरो हातबाट के छुटाउन सक्ला र भन्छ। अब तिमीहरूको ईश्वरले त झन् मेरो हातबाट के छुटाउन सक्ला र।
यसमा मेरो दुईटा छ। एउटा कुरो मैले त्यत्रो पुजेको देवी देवताहरूले मलाई छुटाउन सकेन, मेरो रोगबाट मलाई बचाउन सकेन। दोस्रो नम्बर कुरो त यो हिजकिया राजाले भन्दै हुनुहुन्छ, अहिले परमेश्वरलाई चाहिँ उहाँले चाहिँ घृणा गर्दै हुनुहुन्छ। अनि उहाँ ईश्वरलाई तिमीहरूको ईश्वरले झन् के गर्ला भनेर चाहिँ भन्दैछ सन्हेरीबले चाहिँ। हाम्रो परमेश्वर चाहिँ कति महान हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले यसकै यो दोस्रो इतिहास 32को 20 र 21 पढिदिनुहोस् त हजुर। त्यहाँबाट हजुरले सुन्दै हुनुहुन्छ होला, सुन्दै हुनुहुन्छ
अनि
हजुर।
यसले गर्दा राजा हिजकिया र आमोसका छोरा भविष्यवक्ता यशायाहले प्रार्थना गरे र स्वर्गलाई पुकारे। तब परमप्रभुले एकजना स्वर्गदूत पठाउनुभयो, जसले अश्शूरका राजाको छाउनीमा सबै शूरवीर मानिसहरू, अगुवाहरू र कप्तानहरूलाई मेटाइदिए। तब उनी लज्जित भएर आफ्नो देशमा फर्के। अनि उनी आफ्नो देवताको मन्दिरभित्र आए अनि त्यहाँ उनकै शरीरबाट पैदा भएका छोराहरूले उनलाई तरवारले मारे।
धन्यवाद ब्रदर, वचन प्रभुले आशिष दिएको हुन् हजुर। अनि यसरी हेर्नु त, हाम्रो परमेश्वरले एउटा स्वर्गदूत पठाइदिनु भयो अनि त्यत्र सन्हेरीबका फौजीहरूलाई चाहिँ सबै मेटाइदिनु भयो। अनि उहाँ गएर आफ्नो देउताको सामु घोप्टो परेको आफ्नै छोराले उसलाई सिद्धाइदियो। अनि कस्तो खालको उनीहरूको देवताहरू, उनीहरूको घमण्डहरू थियो त। परमेश्वरको महान हाम्रो परमेश्वरले कसरी हामीलाई बचाउनु हुँदो रहेछ भनेर यसमा चाहिँ मलाई चाहिँ यो जुन चाहिँ अफगानिस्तानमा चाहिँ मलाई प्रभुले एकदमै सुरक्षा राख्नुभयो। अनि मैले त्यो ठाउँमा चाहिँ जति पनि प्रभुको जनहरूलाई अब त्यतिखेर एकदमै जोस र जाँगर थियो, अनि सुसमाचारहरू सुनायौँ। अनि जति प्रभुको जनलाई मैले बेलुका हाम्रो ड्युटी सकेपछि बेलुका भेला भएपछि सबैजनालाई चाहिँ भेला गरेर हामी सेवा गर्थ्यौँ। त्यहाँ ग्रुपिङ बनाउँथेँ मैले, त्यो ठाउँ ठाउँमा जो जो छ उहाँलाई सोध्दै कहाँ कहाँ छ विश्वासी भन्दै सोध्दै अनि हाम्रो कोठामा मेरो कोठामा ल्याएर हामीले सङ्गति गर्ने गर्थ्यौँ। त्यतिखेर नयाँ थियो मलाई यो सेवाको यो जुन चाहिँ मण्डलीको पाटन के हो, सेवा कसरी गर्नुपर्छ, प्रार्थनाको सेवा कसरी गर्नुपर्छ, भजनको सेवा कसरी छ, कसरी गर्छ भन्ने कुराहरू, गवाईको सेवा कसरी गर्छ के पनि थाहा थिएन। तर त्यहाँ एकदमै प्रभुले मलाई चाहिँ यस्ता जोस दिनुभयो। पुरानो पुरानो प्रभुको दासहरू, पोख्त दासहरू हुनुहुन्थ्यो, उहाँहरू पनि आउनुहुन्थ्यो, उहाँ पनि सँगै हामीसँग सेवा गर्नुहुन्थ्यो। अनि उहाँहरू पनि अब मेरो जोस देखेर उहाँ छक्कै पर्नुहुन्थ्यो। त्यतिखेर प्रभुले मलाई धेरै यो सेवा गर्नमा जोस जाँगर दिनुभएको थियो। अनि त्यहाँबाट त्यहाँ अफगानिस्तानमा जम्मा 3 परिवार बाँच्यो। अहिले उहाँले यस्तो सेवा गराउनु भएको छ, मण्डलीको जिम्मेवारी भएर काम गरिरहनु भएको छ। तर हाम्रो जुनमा हुनुहुन्न, मिसनरीमा हुनुहुन्छ उहाँहरू, एकदमै अघि बढेर जानुभएको छ र 3 परिवार अफगानिस्तानमा बाँचे। अनि र यसरी फेरि म चाहिँ मैले त्यो अफगानिस्तानको भन्दैछु। अनि अब मैले चाहिँ 2008 सालमा चाहिँ म फेरि युकेमा आएँ। त्यहाँबाट चाहिँ मैले अफगानिस्तानमा 2007 साल 4मा गएको, अनि 2007 सालमा मैले अफगानिस्तानमा रिजाइन दिएँ। रिजाइन दिएर चाहिँ म युकेमा आएँ। 2008 सालमा युके आएँ। मैले युके आउने अथाइत पाएँ। अनि युके आएपछि चाहिँ म श्रीमान श्रीमती आयौँ। अनि र धेरै हामीले स्ट्रगल गरेँ युकेमा आएर। मेरो छोराछोरीलाई मैले अप्लाई गरेँ, धेरैपल्ट रिजेक्ट भयो, धेरै पैसा खर्च गरेँ, तापनि मण्डलीले प्रार्थना गरिदिनु भयो। अनि मेरो छोराछोरी पछि 2016 सालमा मात्रै युके प्रवेश पायो। त्योभन्दा पहिला 2004 सालमा 8 सालमा म आएपछि चाहिँ म 5 वर्ष सेवाविहीन भएँ। 5 वर्ष सेवाविहीन भएपछि चाहिँ म चाहिँ युकेको जुन चाहिँ टाढो ठाउँमा ट्रेनबाट 2 घन्टा लाग्छ, त्यो नरुसी भन्ने ठाउँमा मैले त्यहाँ सिक्युरिटी 6 वर्ष सिक्युरिटी गरेँ। 2008 सालदेखि 2015 साल लाग्दो सम्म मैले चाहिँ भनौँ 15 सालसम्म चाहिँ मैले झन्डै 5.5 वर्ष सिक्युरिटी गरेँ। अनि सिक्युरिटी गर्दाखेरि त्यो भित्र 2008 साल, 9 साल, 10 सालतिर मैले यति धेरै चर्चहरू खोजेँ, कहीँ पनि मैले चर्च पाइनँ। त्यो ठाउँमा युके जस्तो ठाउँमा ठुला ठुला चर्च घरहरू ढुडी परिरहेको छ, त्यहाँ भूत बङ्गाल भइरहेको छ, खाली छ।
त्यहाँ त पबहरू पो बनाइरहेको छ, त्यहाँ त पसल बेच्ने ठाउँहरू राखेको छ चर्चमा, जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ। अनि कति ठाउँ गएँ, कति ठाउँ चाहिँ रोमन क्याथोलिकहरू छ, त्योभित्र पनि गइहाल्यौँ, पसिहाल्यौँ, थाहा पाइनँ। पछिबाट पो त्यो छोरी मान्छेले कालो ड्रेस लगाएर वचन सेयर गर्दो रहेछ, अनि फेरि धुप बाल्दो रहेछ, त्यो साङ्लामा तल झुन्डाएर राखेको हुन्छ, धुप लाएर उहीँ उहीँ हल्लाउँदो रहेछ। भजन गाउने चाहिँ भित्ता भित्तामा टाँसे, त्यही हेरेर उनीहरूले तोकिएको भजन मात्रै गाउँदो रहेछ। त्यस्तो त्यस्तो गरेँ, म सेवाविहीन भएँ। अनि सेवाविहीन हुनु भनेको यस्तो नराम्रो हुँदो रहेछ कि हामीलाई अति नै जति खाए पनि सन्तुष्ट नहुने, सेवा नभएपछि एक्लै चाहिँ कहिल्यै पनि आत्मामा बढ्दैन रहेछ। हामी सङ्गतिमा आयौँ न भने एउटा केही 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 जान्दैनौँ, बाइबलको रहस्यहरू पनि जान्दैनौँ, त्यो बाइबल पढ्न पनि जान्दैनौँ, सेवा सङ्गति गर्न पनि जान्दैनौँ। अनि हामीलाई दुष्टले चाहिँ सबै टाढो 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 पारेर सेवाबाट बाहिर लाँदो रहेछ। अनि सेवामा आउने मन पनि नदिँदछ, कति कति समयमा जेसुकै होस् है भन्ने मन पनि बनाउँदछ, तर त्यो होइन रहेछ। तर सेवामा जति हामी एटेम्प हुन्छौँ उति सेवामा आउँदाखेरि हामीलाई बाधाहरू आउँछ। फेरि जति सेवा बस्यो उति बाधा आउँछ, विरोध आउँछ, कति काममा विरोध आउँछ, कति काममा सुपरभाइजर म्यानेजरले दोष लाउँछ, कति साथीहरूले पनि दोष लाउँछ, नहुने नहुने कुरा नभएको नभएको कुराहरू आइलाग्छ। जब जब हामीले आशिष पाउँछौँ, जब जब सङ्गतिमा हिँड्छौँ, तब तब हामीलाई धोकाहरू, धेरै धोकाहरू हुँदै आउँछ। तर प्रभुले चाहिँ हामीलाई चाहिँ एकदमै साह्रो विजय दिनुहुन्छ। जुनै कुरा पनि हामी धारास हुनु पर्दो रहेछ। धीराज चाहिँ धर्नु सक्यो भने हामी एकदम विश्वासमा हामीले प्रभुले एकदम अगाडि बढाउनु हुँदो रहेछ। त्यसो गरेपछि म एकदमै सेवाविहीन भएँ। बुढाबुढी लुखुर लुखुर डुल्छौँ, सिटीभरि नै चर्च पाउँदैन। अनि एउटा पछिबाट एउटा कम्युनिटी चर्च पायौँ। कम्युनिटी चर्च चाहिँ मिसनरी, तर त्यहाँ चाहिँ सबै क्रिसमस मान्ने, अन्य भाषाहरू बोल्ने, तैपनि हामी बस्यौँ, त्यहाँ सेवा गऱ्यौँ, आउने जाने गऱ्यौँ। केही राहत आत्मामा केही त भयो, तर अब त्यो अन्य भाषा र अनि त्यो क्रिसमस मान्दाखेरि त्यतिखेर त मलाई त्यति साह्रो थाहा थिएन, तर मलाई त्यो भित्रीय रूपमा चाहिँ त्यति सन्तुष्ट त लाग्दैन थियो। र पनि सबैले गरेको देख्दाखेरि त्यसलाई म खुसी नै मान्थेँ, राम्रो नै मान्थेँ, तर गहिरो रूपमा चाहिँ त्यति साह्रो हुँदैन थियो। अनि त्यसो गर्दा गर्दा मैले अनि सङ्गति गर्नु नपाएपछि हाम्रो तर एबेनेजरमा चाहिँ अब हामी चाहिँ त्यहाँ नजिक हो, विश्वासी नभए तापनि। अनि त्यहाँको हाम्रो प्रभुको दासहरू चाहिँ यो बेलायतमा हुँदो रहेछ। अनि नेपालमा कन्ट्याक्ट गरेर नेपालबाट चाहिँ हामीले हाम्रो यो निर्मला बहिनी हाम्रो माउन्ट होरेबमा हुनुहुन्छ, हाम्रो वर्षावासको मिसेस हुनुहुन्छ, बहिनीबाट हामीले टेलिफोन पाएर बहिनीलाई भनेर बहिनीले चाहिँ हाम्रा यहाँको हाम्रो वीरेन ब्रदर लिम्बू, वीरेन लिम्बू हुनुहुन्छ। अनि हाम्रो सेला ब्रदरलाई फोन गरेर अनि उहाँले चाहिँ मलाई नर्समा भिजिट दिनुभयो। जुन दिन उहाँले भिजिट दिनुभयो अनि उहाँले त्यो प्रार्थना गर्नुभयो, त्यतिखेर चाहिँ यस्तो आनन्द आयो। अनि भित्र रूपले चाहिँ मलाई आँसु आयो, मेरो हृदय रुयो। प्रभुले एकदमै मलाई आनन्द साथी दिनुभयो। त्यहाँदेखि म सबै कुराभन्दा प्रभुको सेवा नगरी म नसक्नेमा पुगिसकेँ। अनि त्यहाँबाट त्यसो गरेपछि म त्यहाँबाट चाहिँ फेरि चर्च खोज्दै खोज्दै जाँदाखेरि यहाँ चाहिँ हङ्सोमा चाहिँ एन्टिओक चर्च रहेछ। अनि त्यहाँ चाहिँ सङ्गति छ भनेर भयो भनेपछि अनि मैले मेरो श्रीमतीलाई चाहिँ यो हङ्सलोमा ल्याएँ। वेस्ट, यहाँ चाहिँ वेस्ट लन्डन हिथ्रो एयरपोर्ट छेउमा पर्छ हङ्सलो। यहाँ चाहिँ एन्टिओक चर्च छ। अनि एन्टिओक चर्चमा चाहिँ मेरो मिसेसले त्यतिखेर उहाँ तर एबेनेजरमा मेरो छोरी र मेरो मिसेसले चाहिँ बाप्टिस्मा पश्चाताप गरेर बाप्टिस्मा लिइसकेको छ। हामीले दुईपल्ट बाप्टिस लिएको हो। मिसनरीमा पनि हामीले बाप्टिस्मा लियौँ अनि हामीले पश्चाताप गऱ्यौँ। अनि यहाँ पनि हामीले पश्चाताप गऱ्यौँ अनि बाप्टिस्मा लियौँ है हामीले। अनि त्यहाँबाट अनि त्यसो गरेपछि मेरो श्रीमतीले यहाँ काम पायो, सानोतिनो काम पायो उसले। अनि मैले चाहिँ अब उहाँ नर्समा सेक्युरिटी छाडिहाल्नु मिलेन, किनकि घरबाट तिर्नुपर्छ। सेक्युरिटी गर्दै गरेँ। अनि मैले फेरि 2013 साल जनवरी 20 तारिक चाहिँ मैले यहाँ एन्टिओकमा आएँ। अनि त्यहाँबाट मैले पश्चाताप गरेँ। अनि त्यहाँबाट मैले बाप्टिस्मा लिएँ। अनि बाप्टिस्मा लिइसकेपछि चाहिँ अनि मैले सेवा गर्दै गर्दै जाँदाखेरि टाढो थियो, महिनामा एकपल्ट मात्रै म चर्चमा आउँथेँ। मलाई एउटा केही पनि जान्दिनँ थिएँ, मसँग सम्भव केही पनि थिएन, तर पनि प्रभुको दया भयो। अनि त्यसो गर्दा गर्दा यो 2011 सालदेखि इजरायलमा हाम्रो बहिनी एमिमा बहिनी अनि अरू सहयोगी दाजुभाइहरू को को हुनुहुन्थ्यो, हाम्रो एमिमा बहिनी मलाई थाहा छ। अनि हाम्रो अहिले अनिता बहिनीहरू हुनुहुन्छ, उहाँहरूले सेवा चाहिँ यस स्काइपमा त्यो भित्रभित्र उहाँहरूले आफैले गर्दै हुनुहुन्छ। अनि त्यहाँबाट पछिबाट यो सेवाको एकदमै अब उहाँ एक्लो पाना भए, विदेशमा भए, कसरी सेवा गर्नु त, अब सेवा नहुँदाखेरि मलाई पनि थाहा छ, सेवा नहुँदा कति साह्रो नमिठो हुन्छ, कति खल्लो हुन्छ, सङ्गति नपाउँदाखेरि कुरो थाहा थियो मलाई। अनि त्यसो भएपछि म एक्लो भएको कारण त्यहाँ चाहिँ 2011 सालदेखि उहाँहरू इजरायलभित्र आफू आफूमा प्रार्थना गर्ने, भेट गर्ने, बातचित गर्ने गरेको रहेछ। त्यहाँबाट एमिमा बहिनीले चाहिँ उता हाम्रो दाजु आदरणीय स्वर्गीय दाजु दानियल दाजुलाई फोन गर्नुभएछ, हामी यस्तो छौँ, सेवाविहीन छौँ, विदेशमा छौँ, के गर्नु बडा भनेर भन्दाखेरि चाहिँ ल ल तिमीहरूले कसरी सेवा गर्दैछौ, हामीले यसरी स्काइपमा गर्दैछौँ, हामी आफू आफू दिदी बहिनीहरू भेला भएर भनेर भन्नुभएछ। त्यहाँबाट चाहिँ तुरुन्त आदरणीय दाजु हाम्रो स्वर्गीय दानियल दाजुले प्रार्थना गरिदिनु भएछ। अनि दाजुले साथै यता हाम्रो ब्रेकका रिडिङ ब्रेकका मण्डलीका जिम्मेवारी हाम्रा प्रभुको दास दानियल ब्रदरलाई पनि उहाँलाई पनि कल गरेर लु त्यो सेवा लिड गर्नु, त्यो सेवा सघाउनु, उहाँ बहिनीहरूलाई भिजिट दिनु, सङ्गति गरिदिनु भनेर चाहिँ उहाँलाई भन्नुभएछ। अनि उहाँले 2013 सालदेखि चाहिँ 11 सालदेखि यो स्काइप सेवा गर्नुभएको रहेछ। अनि त्यहाँबाट म पनि 2013 सालमा आएँ। 13 सालमा आएपछि 2013 सालदेखि चाहिँ पुरै चाहिँ स्काइप सेवा चालु भयो, पृथ्वीको छोडकोमै सेवा चालु भयो। अनि त्यहाँबाट हाम्रो दानियल ब्रदरले धेरै नै लेबर गर्नुभएको छ, बोझ उठाउनु भएको छ त्यो स्काइपमा। अनि त्यहाँबाट फेरि मलाई हाम्रो वेदन ब्रदर एन्टिओक मण्डलीको जिम्मेवारी हुनुहुन्छ, उहाँ ब्रदरले चाहिँ इजरायलमा सेवा हुन्छ। त्यतिखेर हाम्रो ब्रदर हाम्रो दिल्ली सेर ब्रदर पनि त्यहाँ सङ्गतिमा हुँदो रहेछ, अनि हाम्रो वेदन ब्रदर पनि हुँदो रहेछ, सबै सङ्गतिहरू गर्नुभएको रहेछ। अनि त्यतिखेर चाहिँ त्यहाँ अब म चाहिँ महिनामा एकपल्ट मात्रै, म त कुनै काफी थिएन मलाई त्यो यहाँ एकपल्ट मात्रै आएर त म त केही जान्नेवाला थिइनँ। अनि स्काइपमा सङ्गति मिल्नु भनेर मलाई उहाँको इजरायलको आइडी नम्बर दिनुभयो हाम्रो एमी बहिनीको। एमी बहिनीको आइडी दिएपछि मैले एमी बहिनीलाई एड गरेँ। बहिनीले एड गरेपछि बहिनीले मलाई तुरुन्तै कल गर्नुभयो, दाजु कहाँबाट को यस्तो यस्तो म फल्ना फल्ना। अनि बहिनीले सबै मलाई सेवा गर्नु गाइड गर्नुभयो। मेरो सिक्युरिटी थियो, म फेरि म दिउँसो 3-4 घन्टा चाहिँ बिजी हुन्थेँ। मैले त्यहाँ अब सिक्युरिटीमा त्यहाँ मान्छे आउने जाने in out in out in out गर्नुपर्ने, सबै नामहरू नम्बरहरू लेख्नुपर्ने, गाडी रेजिस्टर गर्नुपर्ने, भिजिट बुक गरिदिनु पर्ने, विभिन्न किसिमका कामहरू सक्थेँ। त्यति सकेपछि बेलुका चाहिँ फ्री हुन्थ्यो। सङ्गति मिलेको मिलेकै मिलेको मिलेकै त्यसो गर्दा 2013 साल फेब्रुअरी महिनादेखि मैले यो स्काइपमा सेवा गरेको अहिलेसम्म प्रभुले मलाई यो सेवा दिनुभएको छ, यसो गरिरहेको छु। अनि त्यहाँबाट यो स्काइप मण्डलीमा मैले सबै कुरा जानेको, प्रार्थना गर्नु जानेको, परमेश्वरमा सङ्गति कसरी गर्नुपर्छ, अनि अब यो मण्डलीको प्याटर्नमा कसरी हिँड्ने, कुन विषयमा कुन प्रार्थना गर्ने, कुन विषयमा कसरी सङ्गति गर्ने भन्ने कुरोहरू चाहिँ त्यहाँबाट मैले जाने। सबै त्यो स्काइपमा मैले जानेको। मण्डलीमा त म महिना एकपल्ट आउँथेँ, केही थाहा हुँदैन थियो, आराधनाको वचन हुन्थ्यो, आराधना चढाउनु आउँदैन थियो, बल्ल बल्ल आराधना चढाउन आयो। त्यसो गर्दै गर्दै अनि स्काइप मण्डलीमा त्यहाँबाट चाहिँ मैले त्यहाँ हामी सेवा गर्दा गर्दै 2014 सालदेखि चाहिँ फेरि सङ्गति गर्दा गर्दै यो हाम्रो यो मङ्गलबारको सेवा चाहिँ स्पेसल जुन चाहिँ स्काइपमा चाहिँ हाम्रो क्यानाडामा भएको हाम्रो अस्ट्रेलियामा हुनुहुने हाम्रा जनहरू हुनुहुन्छ, जुन चाहिँ हाम्रो विशेष गरी हाम्रो जेम्स ब्रदर परिवार अनि अरू परिवार पनि त्यतिखेर सेवा दिनुहुन्थ्यो। अनि स्काइप सेवामा चाहिँ हाम्रो ज्याम्स बमजन ब्रदरले चाहिँ त्यो मङ्गलबार चाहिँ सेवा दिनुहुँदो रहेछ। अनि उहाँले दिँदा दिँदै म पनि यसरी सेवा गर्दा गर्दै हाम्रो ब्रदरले 2014 सालदेखि चाहिँ मङ्गलबारको सेवा मलाई जिम्मा दिनुभयो। अनि म सहयोग गर्छु ब्रदर, तपाईँले लिँदै गर्नुहोस् भनेर। अनि अहिले उहाँ चाहिँ अस्ट्रेलिया भारत मण्डलीको जिम्मेवारी फुल टाइमहरू काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, उहाँले दिनुभयो। अनि त्यसै गर्दै मैले पनि अब ख्याल ख्यालमा प्रभुले अहिलेसम्म मलाई सहायता गर्नुभयो। अनि फेरि यो शनिबार आइतबार पनि हाम्रा प्रभुको दास हाम्रो दानियल ब्रदरले फेरि रिक्वेस्ट गर्नुभयो, ब्रदर तपाईँ फुर्सद हुनुहुन्छ भने शनिबार आइतबारको सेवा लिड गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। हुन्छ ब्रदर, म फुर्सदी हुन्छु बेलुका त भने। अनि त्यहाँबाट ब्रदरले दिनुभयो। अनि त्यसै गर्दै त्यो सेवा गर्दै गर्दै अहिलेसम्म सेवा स्काइप अनलाइन सेवामा यसरी आशिष दिनुभयो। अनि जति पनि स्काइपमा अहिले हामीलाई कति विरोध पनि आयो, एउटा ख्याल ठट्टा हो यो त, मजाक गर्ने ठाउँ पनि भन्नुभयो मानिसले, कति त्यस्ता विश्वासी जनहरूले पनि भन्नुभयो, तर उहाँले नबुझेर तर पनि एकदमै धिरा धरेर हामीले सेवा गऱ्यौँ। हाम्रो दानियल ब्रदरलाई पनि धेरै किसिमका लान्छनाहरू आए, तर पनि उहाँ एकदमै धीराज रहनुभयो। म पनि धीराज धरेँ, किनकि अब मैले है त भनेर छाडिनँ, मैले धीराज प्रभुको इच्छा के छ भन्दै रहँदै बसेँ। तर पनि प्रभुले अहिले चाहिँ यो हालमा चाहिँ प्रुफ अहिले हामीलाई दिनुभएछ, तसल्ली गर्नुभएछ स्काइपमा कसरी सेवा, यो पनि प्रभुले आजभन्दा पहिला 6-7 वर्ष पहिला तयार पारिसक्नु भएको रहेछ, हामीलाई थाहा थिएन। तर अहिले सेवामा, स्काइपको सेवामा, जुमको सेवा, जुम त अहिले लेटेस्ट म भन्दैछ गर्दै सेवा, स्काइपको सेवामा, मेसेन्जर, इमोमा यो कति धेरै आत्मामा हामी बढ्छौँ। मैले सबै कुरो सेवाको पाटन चाहिँ मैले स्काइपमा सिकेको, मैले मण्डलीमा सिक्नु पाएको थिइनँ, किनकि म महिनामा एकपल्ट आएर केही पनि जान्दिनँ थिएँ। अनि यसरी मलाई प्रभुले अगाडि बढाउँदै लानुभयो, बुझ्ने शक्ति दिनुभयो, बुझ्दै गएँ सेवा सङ्गति अनि प्रभुको जनहरूसँग भेटघाट बातचित गर्दै, किनकि प्रभुको रगतले किनेर अब हाम्रो स्काइपमा यो हाम्रो जति पनि विश्वव्यापी मण्डलीको प्रभुको जनहरू हुनुहुन्छ, हाम्रो कतारबाट हाम्रो दोलसिंह बदलले यति नै सहयोग गर्नुभएको छ, मद्दत गर्नुभएको छ। दोलसिंह बदलले वचनहरू सेयर गरिदिनुहुन्छ। अब यसै गरिकन हाम्रो दामपुन बदलले पनि भजन गाउनेमा सङ्गतिमा यसरी एकदमै बोझ उठाइदिनु भएको छ। उहाँलाई म धन्यवाद मान्न सक्दिनँ, प्रभुले हजुरलाई भारी आशिष दिनुहुन्छ। अनि जति स्काइपको यहाँ अग्रज सल्लाहकारहरू छन्, जति जिम्मेवारी छन्, हाम्रा आदरणीय स्वर्गीय दाजु दानियल हुनुहुन्थ्यो पहिला, त्यहाँबाट अहिले हाम्रो साम्बा दाजु हुनुहुन्छ मेन, त्यहाँबाट अनि हाम्रा ज्याम्स ब्रदर, हाम्रो जोन गुरुङ सल्लाहकार, दानियल ब्रदर सल्लाहकार हुनुहुन्छ। अनि यहाँ हाम्रा अरू दाजुभाइहरू इन्डियाबाट हाम्रा दाजुभाइहरू नबिल ब्रदर हुनुहुन्छ, ठेउदार दाजु उहाँले पनि, अनि यहाँको सुकुमार, डाक्टर सुकुमार, यहाँ जति अग्रजहरू हुनुहुन्छ उहाँहरूले हामीलाई सल्लाह दिनुहुन्छ स्काइपमा, स्काइपको सेवामा। अनि स्काइपको सेवामा प्रभुले भारी आशिष दिनुभएको छ। इजरायलमा प्रभुले धेरै आत्माहरू ल्याउनु भयो, बचाउनु भयो, तर अहिले नयाँ आत्मा आउनु नपाएको कारणले इजरायलमा नयाँ आत्मा बाँचेको छैन। तर प्रभुले अहिले साइप्रसमा यति धेरै काम गर्नुभएको छ। कुवेतमा गएको हप्तामा, गएको महिना भनौँ न, 4-5 महिना, 3-4 महिना कति भयो, त्यहाँ एकैचोटि कति 32जना कतिजना बाँच्यो कुवेतमा। अनि कति सङ्गतिमा अहिले आइरहनु भएको छ, कति ठाउँ ठाउँमा हामीले पठायौँ, ठाउँ ठाउँमा अहिले ठाउँ ठाउँमा सेवा गरिरहेको छ प्रभुको जनहरू विभिन्न ठाउँमा। अनि अहिले साइप्रसमा फेरि नयाँ आत्माहरू भर्खरै बाँचेको छ, छजना हो क्या अस्ति अप्रेल र मेमा बाँचेको। यसरी साइप्रसमा धेरै प्रभुको जनहरू बाँच्ने प्रभुले यसरी नयाँ आत्मा ल्याइरहनु भएको छ। त्यहाँका हाम्रा भाइ बहिनी हुनुहुन्छ, निर्मला बहिनी हुनुहुन्छ, खिललाल ब्रदर हुनुहुन्छ, हाम्रो सुनिल ब्रदर पनि हुनुहुन्छ, दाजुभाइ दुईजना हुनुहुन्छ। अनि हाम्रो बहिनी निर्मलाले लिड गरिरहन्छ दिदी बहिनीलाई। साथै उता हाम्रो हेमा सारू बहिनीले पनि धेरै भाइ बहिनीहरूको मन जितेर नयाँ भाइ बहिनी ल्याउनुहुन्छ। प्रभु बाँच्नु भएको छ, उहाँले उद्धार पाउनु भएको छ, मुक्ति पाउनु भएको छ, पाप क्षमा पाउनु भएको छ, पाप क्षमाको निश्चित भएको छ। अनि सङ्गतिमा यसरी स्काइपमा धेरै बढिरहेको छ। अरू ठाउँबाट पनि भइरहेछ। हाम्रो उता डेनमार्कमा हुनुहुन्छ जमुना परिवार, उता आउँछ के अरे बेल्जियममा हुनुहुन्छ, अनि उता फ्रान्समा हुनुहुन्छ हाम्रो कर्नेल स्पुन हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ।
अनि यस्तै थुप्रै प्रभुको जनहरू छ, यसरी सङ्गति आउनु भएको छ हजुरको प्रार्थनाको उत्तरमा। अनि हामीलाई एकदमै कुवेत कपर्नहुम मण्डलीबाट पनि एकदम मद्दत हामीले पाएका छौँ, राहत पाएका छौँ। हाम्रो मण्डलीलाई, कपर्नहुम मण्डलीलाई पनि प्रभुले भारी आशिष दिएको हुन्। यहाँको जति दाजुभाइहरूले हामीलाई प्रार्थना गर्नु, दिदी बहिनीले प्रार्थना गर्नुभएको छ, हजुरलाई प्रभुले आशिष दिएको हुन्। यसरी यो स्काइपमा यदि हामी असल तरिकाले हामीले सेवा गर्छौँ भने स्काइपमा अति नै असल हुन्छ। यसरी हामीलाई एकअर्कामा हामी नदेख्दा पनि आत्मामा उन्नति हुन्छ। अनि हामी मण्डलीमा बस्यौँ भने हामीलाई मान्छेले हेरिपठाउँछौँ, हाम्रो विश्वास कमजोर हुन्छ। तर स्काइपमा मान्छेलाई हामी हेर्दैनौँ, हामी शुद्ध र पवित्रतामा हामी सेवा गर्छौँ। अथवा जुममा हामी यसरी शुद्ध र पवित्रतामा हामी सेवा गरेका छौँ। कसैले कसैलाई देख्दैनौँ, हामी आत्मामा मात्रै हिँडेको हुन्छौँ, आत्मामा मात्रै बढेको हुन्छौँ यसरी। अनि प्रभुले एकदमै आशिष दिनुभएको छ हामीलाई। जुनै पनि साधनहरू चलाउनु पनि प्रभुले हामीलाई ज्ञान दिनुभएको छ। किनकि उत्पत्तिको पुस्तकमा असल र खराब कतिमा छ, कतिमा छ असल र खराब? दुवै ए यहाँ उत्पत्ति 2 अध्यायको 9 रहेछ। दाजुभाइ दिदीबहिनी हजुर पढिदिनुहोस् त, कसैले भेट्नुहुन्छ जुममा?
अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनको निम्ति असल थियो। अनि बगैँचाको बिचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नुभयो।
ज्यू ब्रदर, धन्यवाद हजुर वचन पढाइमा प्रभुले आशिष दिएको प्रभु दासलाई। यो हामीलाई चाहिँ प्रभुले चाहिँ असल र खराब को बुद्धि दिनुभएको छ। हामीले खराब गऱ्यौँ भने खराब पनि गर्न सक्छौँ, किनकि असल र खराबको बुद्धि पाएको छ। अनि हामीले खराब सम्झ्यो भने खराबै हुन्छ, असल सम्झ्यो भने असलै हुन्छ, किनकि हामीले त्यो छुट्याउने अधिकार प्रभुले दिनुभएको छ असल र खराबको। अनि त्यसै कारणले गर्दाखेरि हामीले जुन चाहिँ सेवा चाहिँ हामीले जान्यौँ भने, साधन चलाउन जान्यौँ भने परमेश्वरको ठुलो महिमा हुन्छ। जानेन भने चाहिँ यसबाट हामीलाई खराब हुन्छ, प्रभुको महिमा हुन अनादर हुन्छ यदि प्रभुले हामीले जानेनौँ भने चाहिँ। किनकि धेरै विरोधहरू आए यो स्काइपको सेवा भनेर खिसी गरे, मुख चाहिँ बाङ्गो पारिदिए, ओठ लेब्राइदिए अनि गिल्ला गरे। तर हेर्नुहोस् अहिले स्काइपमा कति धेरै मान्छे प्रभुको जनहरू बाँचेको छन्, नयाँ आत्मा आएको छन्। हाम्रो साइप्रसमा धेरै भाइ बहिनीहरू गवाही म दिन्छु। हाम्रो डोर्कास बहिनीहरू हुन्छ, हाम्रो अब नाम लियो भने धेरै छ, मसँग नाम सबैको रहेछ। हाम्रो निर्मला बहिनीले, हाम्रो सारू बहिनीले नामहरू सबै दिइहाल्नुहुन्छ, प्रार्थना गरिदिन्छौँ। अनि यसरी त्यस्तै हामीले जान्नुपर्छ। किनकि म उदाहरण दिन्छु, युकेमा हाम्रो दाजुभाइले यहाँ बेलायतमा अस्ति धुप बाल्दाखेरि घरै डढाइ पठायो, घरै जलाइ पठायो। अब त्यो ठिक ठाउँमा हामीले खानाहरू पकाउँदा पनि हामीले ठिक तरिकाले खाना पकायौँ भने हामीले खाना मिठा मिठा खानाहरू पाक्छ, हामी खान्छौँ, पौष्टिक हुन्छौँ, बल लाग्छ, अनि हामीले तागत लाग्छ, हामी काम गर्न सक्छौँ, दौडिन सक्छौँ, हामी जे पनि गर्न सक्छौँ। अब त्यो काम, त्यो आगो चाहिँ ठिक सामान लागेन भने घर जलाई पठाइन्छौँ अनि हामी नाङ्गा पाना हुन्छौँ। त्यसै कारणले हामीले पनि यो स्काइपको सेवा पनि ठिकसँगले यसरी चलायौँ भने यति महान काम भइरहेको छ। हजुरहरूले प्रभुको रगतले किन्नुभयो। म एकदमै दुर्बल कमजोर मान्छे, म नपढेको मान्छे। हेर्नुहोस्, मैले 3 क्लास चाहिँ नेपालमा प्राइमरी स्कुलमा 3 क्लास चाहिँ मैले एक्जाम दिएर पास गरेँ। 4 क्लास मलाई पढ्नु परेन, किन सरले तँलाई 4 क्लास पढ्नु आवश्यक छैन, तँलाई त 5 क्लासको मात्रै दिनुपर्छ। 4 क्लास पढेँ, 4 क्लास पढेँ, 5 क्लास पढ्दै गएँ। 5 क्लासको एक्जाम दिने बेलामा म चाहिँ अब आफ्नो घरको समस्याले गर्दाखेरि म घरबाट स्कुलबाट निस्केँ। स्कुलबाट निस्केपछि मेरा अनि म भर्ती भएँ। भर्ती भएपछि मेरा सबै दाजुभाइहरूलाई मैले पाल्नु पर्यो, आमा बाबालाई पाल्नु पर्यो। मेरा भाइहरूलाई सबैलाई विदेश पठाएँ। सबैको उनीहरूको आफ्नो आफ्नो घर, आफ्नो आफ्नो जग्गा भए, विवाह गरे, बालबच्चा भए। अहिले छोराहरू सिङ्गापुरको लाउरे, कता कताको लाउरे भइरहेको छ। कोही कहाँ पुगेछ कहाँ पुगेछ। अहिले उनीहरू, हामीहरू एउटा परालको घर बसेको थियौँ, तर अहिले उहाँहरूले टिनको छाना मजाले घर बनाएर बङ्गला बनाएर बसेको छ। प्रभुलाई धन्यवाद होस्। यसकै लागि म आफू कङ्गाल भए तापनि मैले भाइहरूलाई सहयोग गर्नु सकेँ। म चाहिँ अब दुःख गरेको छु अहिलेसम्म, पहिलादेखिको अहिलेसम्म दुःख गरिरहेको छु। मलाई त्यति सन्तुष्ट छ, प्रभुले मलाई यतिसम्म ल्याउनु भयो अनि दुःख सुख गर्दै अहिलेसम्म यसरी गरिब परिवारमा हुर्केर प्रभुले यतिसम्म ल्याउनु भएको म प्रभुलाई धन्यवाद नदिन सक्दिनँ। हजुरले प्रार्थना गरिदिनु भयो, हजुरले मेहनत परिश्रम गर्दै उठाएर मलाई गएको महिना पनि म एकदमै डरलाग्दो बिरामी भएँ। हजुरले प्रार्थना गरिदिनु भयो। मेरो जुन चाहिँ ब्लडको सोडियम घटेर 0 पुग्न आँटेको थियो, डिहाइड्रेसन भएको, किडनी इन्फेक्सन अनि युरिन इन्फेक्सन, नसा इन्फेक्सन भएको थियो। अनि मेरो 2019 सालको मेरो प्रतिज्ञा प्रकाश 3:10 थियो, तँलाई संसारमा परिआउने परीक्षाको घडीमा तँलाई बचाउँछु, मेरो धीराजको वचन तैँले पालन गरेको कारणले भनेर भन्नुभएको थियो। कस्तो खालको त्यो हो भन्ने डर लाग्थ्यो। हजुरले प्रकाश 3:10 पद पढ्नुभयो भने चाल पाउनुहुन्छ। त्यो प्रतिज्ञा चाहिँ 2020 सालमा मैले भोगेँ। मेरो गाडीलाई एक्सिडेन्ट गराइदियो, होल्ड गरेर बसिरहेको आएर म माथि चढी गयो, त्यसमा नि समस्या भयो 2020 सालमा। अनि फेरि 19 सालमा त्यो भयो। अनि फेरि 20 सालमा लाग्ने बित्तिकै मेरो फेरि गाडीको इन्जिन नै चोरेर लगिदियो, गाडी खोक्रो पारिदियो, त्यसमा पनि समस्या भयो। त्यहाँबाट म बिरामी भएँ, बिरामी भएर पनि समस्या भएर सबै कुरोमा प्रभुले मलाई अहिलेसम्म आनन्द शान्ति ढाडस दिएर विजय पार्नु भएको छ। अनि हजुरसँग यसरी कपर्नहुम मण्डलीसँग मिलेर अनि प्रभुको दास दासी दिदी आदरणीय दाजु दिदी विश्वव्यापी मण्डलीसँग मिलेर सेवा गर्नु मलाई प्रभुले सुन्दर समय दिनुभयो। यसको निम्ति धन्यवाद। मैले धेरै समय खाएँ। अनि हाम्रा प्रभुको दास हाम्रो दोलसिंह ब्रदरलाई धन्यवाद नदिन सक्दिनँ। अनि जति पनि हजुरहरू जहाँ कहीँ हुनुहुन्छ हजुरलाई पनि प्रभुले आशिष दिएको हुन्, हजुरलाई धन्यवाद। अनि मेरो दुर्बल कमजोर मानिल्याउँछु, मैले कति भुल त्रुटि गरेँ मैले भन्नु सकिनँ, मलाई क्षमा गर्नुहोस्। हुन्छ ब्रदर, म यतिमै राख्छु, मलाई क्षमा गर्नुहोस्, मैले धेरै समय लिइदिएँ होला। जय मसीह, जय मसीह ब्रदर।
जय मसीह।